नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो नियमित नेप्से अपडेट कार्यक्रममा। र आज पनि मैले तपाईहरुलाई नेप्सेको समरी र नेप्सेको टेक्निकल अवस्थाबारे जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। साताको अन्तिम कारोबार दिन आज हामीले नेप्सेमा के कस्तो अवस्था भयो भनेर जानकारी लिनको लागि हामी नेप्सेको समरीबाट सुरु गर्न चाहन्छौँ। बजार यदि हेर्नुहुन्छ भने आज फर्स्ट आवरमा अलिकति घटेर हिजोको जुन हिजो घटेको थियो त्यसैलाई निरन्तरता दिँदै केही घटेर बजार आज उठिसकेको अवस्था छ। मैले हिजोको भिडियोमा भनेको थिएँ सायद आज नउठेर आइतबारबाट उठ्न सक्छ भनेर, तर बजारले एउटा यस्तो बजारमा यस्तो डिमान्ड छ कि सेयर चाहिँ अब बढ्छ नै भन्ने एउटा पोजिटिभ कुराहरूले गर्दाखेरि बजार बढिसकेको छ। यो एउटा निकै नै खुसीको कुरा हो। र हामीले आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार 2692.47 अङ्कमा पुगेर रोकिएको छ। 43.9229 अङ्कले बढेको छ। आजको बजार 1.63%ले बढेको हो भने कारोबार रकम भने थोरै हामीले घटेको देखेका छौँ भने आजको सब इन्डेक्सहरूलाई हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर बाहेक सबै सेक्टरहरू चाहिँ बढेको पाउन सकिन्छ। विशेष गरेर non life sector, hydro power sector र होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ अलिकति बाजी मारेको हामी पाउन सक्छौँ भने ब्याङ्किङ सेक्टर लगभग मजाले माथि गइरहेको छ, 2% हाराहारीमा सधैँ बढिरहेको छ, अस्ति त 3% पनि बढेको छ। यसरी हामीले हेर्दाखेरि समग्रमा बजार राम्रो सेन्टिमेन्टसहित अगाडि बढेको हामी देख्न सक्छौँ। आजको टप 10 गेनरहरूमा यदि हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ टिपिसी तेह्रथुम पावर कम्पनी हुनसक्छ, यो बढेको छ भने एनएफएस पनि बढेको छ र तपाईँले देख्नुभयो भने एनआइसी एसियाले पनि लगभग 5% बढिसकेको छ। त्यसै गरी लगभग धेरै कम्पनीहरू बढेको पाउन सकिन्छ। विशेष गरेर नन लाइफ सेक्टर र ब्याङ्किङ सेक्टर, त्यसै गरी हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स पनि बढेको छ, हाइड्रो पनि बढेको छ, हामीले देख्न सक्छौँ। र अब चाहिँ म टेक्निकल्ली के छ अवस्था भन्ने बारेमा जानकारी गराउनको लागि नेप्सेको चार्टतर्फ जाँदैछु। त्योभन्दा पहिला तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने हाम्रो डिस्क्लेमर सुनिहाल्नुहोस्। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले लगानी गर्नु पूर्व सधैँ आफूले पनि अध्ययन र अनुसन्धान गर्नुपर्छ। हामीले बनाएको भिडियोलाई मात्र आधार मानेर तपाईँले सेयरको खरिद बिक्रीहरू चाहिँ नगर्नुहोला, आफूले पनि केही स्टडी गर्नुहोला भन्न चाहन्छु भने मनी म्यानेजमेन्टलाई विशेष ध्यान दिनुहोला। आफूसँग भएको सबै पैसा चाहिँ नसक्नुहोला, केही पैसा स्टक राख्नुहोला, घटेको बेलामा त्यसलाई एभरेजिङ गर्न सकिन्छ भन्ने हिसाबमा पनि अगाडि बढ्नुपर्ने हुन्छ भने मैले सधैँ भन्ने गरेको छु, तपाईँले लगानी गर्दै हुनुहुन्छ भने आफ्नो पैसा लगानी गर्नुहोस्, होइन लोन पनि लगानी गर्दै हुनुहुन्छ भने पनि आफ्नो पैसाभन्दा लोनको रकम चाहिँ बढी नहोस् भन्ने कुरा चाहिँ सधैँ ख्याल गर्नुपर्ने हुन्छ भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। जो मित्रहरू नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, उहाँहरूलाई सब्सक्राइब गर्न विनम्र अनुरोध गर्दछु। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू पनि तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ भने जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद। उहाँ 50K को सब्सक्राइबर चाँडै पुगोस् भन्ने कामना गर्न चाहन्छु। र अब चाहिँ नेप्सेको चार्टतर्फ मैले लागिसकेको छु। हामीले आजको भिडियोमा यदि भिडियो अन्त्यसम्म हेर्नुहोला, मैले भिडियोको अन्तिममा एउटा स्टकको पनि एनालाइसिस गरेर तपाईँहरूलाई दिनेछु। त्यो एनालाइसिस हेरेर पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र मैले सेयर बजारमा तपाईँहरूलाई एनालाइसिस दिइरहँदाखेरि त्यो सेयर किन्नको लागि भन्दा पनि यस्तो अवस्था आयो भने के गर्न सकिन्छ त भन्ने हिसाबमा चाहिँ मैले तपाईँहरूलाई दिएको हुन्छु। मैले दिएको स्टककै आधारमा तपाईँले सेयरको खरिद बिक्री चाहिँ नगर्नु हुन विनम्र अनुरोध गर्दछु भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ क्यान्डलको केही अपडेट हुन बाँकी देखिएको छ, त्यसैले मैले थोरै समय कुर्न चाहेँ। र नेप्सेको अपडेटमा तपाईहरुलाई म देखाउँदैछु कि बजार आज कसरी फर्किएको छ भन्ने कुराहरू पनि म जानकारी गराउँछु। मैले यो डाउन ट्रेन्डलाई अब छाडेँ। डाउन ट्रेन्डको जुन ब्रेकआउट भइसके पछाडि अब हामी यो अप ट्रेन्डलाई मात्र ख्याल गरौँ। डाउन ट्रेन्डलाई विगत भनेर हामीले बिर्सन पर्ने हुन्छ।
र बजारको आजको अवस्था यदि हेर्नुहुन्छ भने बजार हामीले यसरी अप ट्रेन्डमा गइरहेको छ भन्ने कुरा चाहिँ देखिरहेका छौँ। र यसरी अप ट्रेन्डमा गइरहँदाखेरि चाहिँ आज के होला त भन्ने कुराहरूको धेरै खुल्दुली हुन सक्ने सम्भावना हुन सक्छ। र कहिलेकाहीँ मैले यहाँ चाहिँ एउटा हायर हाई बनाइसक्यो कि भनेर महसुस गरेको थिएँ, सायद त्यो हायर हाई होइन रहेछ अथवा नहुन पनि सक्छ। लगभग यो लेभलमा हायर हाई अथवा लगभग 2800 को लेभल पनि अबको सरस्वती जाँदाखेरि 2800 को लेभलसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। किन भन्दा हामीले यदि हेर्छौँ भने हुन त हिजोको भन्दा भोल्युम अलिकति कम आएको छ, तर बिहिबारको दिन हो र हिजोको बजार घटाइले गर्दा आज पनि घट्छ भन्ने धेरैको अनुमान थियो। म स्वयंले पनि घट्न सक्छ है भन्ने एउटा अनुमान गरेको थिएँ, किन भन्दा एउटा स्विङ आएर गएको भए बजार अझै माथि जान सक्ने सम्भावना पनि हुन्थ्यो, तर केही छैन, ढिला चाँडो बजार भनेको माथि नै जाने हो है त। यसरी आज नै मार्केट फर्किसकेको छ। फर्स्ट आवरमा थोरै बजार घटेको थियो, थोरै घटेको बजार चाहिँ त्यस पछाडि लगभग सम्हालिँदै माथि गइसकेको अवस्था हामीले देखेका छौँ। र आजको बजार यदि हेर्नुहुन्छ भने जुन अस्तिको हाइट थियो त्यो अस्तिको हाइटलाई पनि ब्रेक गरेको हुनाले लगभग अब बुलिस मोमेन्टम अझ राम्रो देखिसकेको हामी प्रष्ट रूपमा देखाउन सक्छौँ नेप्सेबाट हेर्दाखेरि। मैले अघि पनि भने म भिडियोको अन्त्यमा एउटा तपाईँहरूलाई स्टकको पनि एनालाइसिस गरेर देखाउने छु। र यहाँ तपाईँहरूलाई मैले इन्डेक्स वाइज तपाईँले हिजो अस्ति पनि तपाईँहरूलाई एनालाइसिस गरेर दिएको थिएँ भने आज चाहिँ अब इन्डिकेटरहरूबाट नेप्सेको अवस्था कस्तो भइरहेको छ त भन्ने बारेमा चाहिँ देखाउन चाहन्छु। हिजो र आजमा के फरक हुन्छ त भन्दा हिजो जुन डाउन क्यान्डल बनेको थियो त्यो डाउन क्यान्डलले चाहिँ केही इन्डिकेटरहरू बिगारेको छ भने आजको जुन अपट्रेन्ड छ त्यसले चाहिँ फेरि केही सच्याइसकेको हुन सक्ने भएको कारणले गर्दा नै हामी डेली रूपमा तपाईँहरूलाई इन्डिकेटर वाइज नै देखाइरहेको हुन्छौँ। बोलिङ्गर ब्यान्डबाट यदि हेर्छौँ भने हेर्नुहोस्, बोलिङ्गर ब्यान्डको फेरि एकचोटि अप्पर ब्यान्डतर्फ जाँदै गरेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यसले अप्पर ब्यान्ड टच गरेर फेरि ब्रेक गर्न सक्ने सम्भावना बोकिसकेको हामीले देखेका छौँ भने अर्को इन्डिकेटर यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट पनि हामी हेर्छौँ। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग यहाँ मैले खोजेको चाहिँ मुभिङ एभरेजको यो 50 दिन र 20 दिनको क्रसओभर भएर 20 दिनको यो मुभिङ एभरेज चाहिँ माथितिर लागोस् भन्ने चाहना हो। त्यो लागिसके पछाडि लगभग हामीले अझ मिड टर्म चाहिँ लगानी गर्दाखेरि अझ सजिलो हुन्छ अथवा मिड टर्म लगानी गर्दाखेरि अझ राम्रो पोजिटिभ भाइब्स आउने अथवा मार्केटमा देखिने हामीले प्रष्ट रूपमा देखेका छौँ। र मुभिङ एभरेजबाट पनि पोजिटिभ हुँदै गइरहेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। तपाईँहरू सेयर बजारमा नयाँ हुनुहुन्छ, कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने बारेमा दुविधामा हुनुहुन्छ अथवा प्रोफिट बुक गर्ने कि नगर्ने अथवा बेच्ने कि किन्ने कि अथवा कुन स्टक किन्ने भन्ने बारेमा दुविधामा हुनुहुन्छ भने हामीले चाहिँ तपाईँहरूलाई पर्सनल गाइडेन्स सर्भिस दिने गरेका छौँ। यो पर्सनल गाइडेन्स सर्भिसमा चाहिँ हामी हरेक दिन तपाईँहरूलाई स्क्रिप्ट दिन्छौँ, हामी मार्केट आवरमा पनि दिन्छौँ, मार्केट आवरभन्दा अगाडि पनि दिइरहेको हुन्छौँ अपडेटहरू। साथै तपाईँसँग भएको स्टकको पनि हरेक दिन एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे चाहिँ जानकारी गराइराखेको हुन्छौँ। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ इन्डिकेटरमा हेर्नुहुन्छ भने आरएसआईले फेरि हामीलाई पोजिटिभ सिग्नल दिइसकेको छ। हेर्नुहोस्, लगभग 61 को लेभलमा पुगेर फर्किएको आरएसआई फेरि 61 कै आसपासमा गइसकेको छ। अब यसले रिटेस्ट गरेर फर्केको मान्न सकिन्छ। यो फर्किनु भनेको फेरि अर्को एउटा हाइट बनाउँदै गर्नु भनेर हामीले बुझ्नुपर्छ। त्यसरी बुझ्दाखेरि एकदमै पोजिटिभ कुरा हो भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, हामी विशेष गरेर एमएसिडी आजको हिस्टोग्राम हेर्छौँ। हिस्टोग्राम अहिलेसम्मको अब यो अपट्रेन्ड लागिसके पछाडिको अहिलेसम्मकै माथि हिस्टोग्राम हामी देख्न सक्छौँ भने यो एमएसिडी लाइन र सिग्नल लाइन यो जिरो लेभल जुन छ यो जिरो लेभलभन्दा माथि गइसके पछाडि अझ कन्फर्मेसन चाहिँ राम्रो आउने सम्भावना देख्न सकिन्छ। त्यो कारणले गर्दा हेर्नुहुन्छ भने आरएसआईले पनि 60बाट माथिको दिशा देखाइसकेको छ, एमएसिडीले पनि पोजिटिभ क्रसओभर पछाडि जिरो लेभलभन्दा माथि एमएसिडी लाइन सिग्नल लाइन दुइटै गइसकेको छ भनेको यो एउटा एकदमै राम्रो जुन कन्फर्मेसन देखिँदैछ त्यो कन्फर्मेसन हुन त यो सिग्नल लाइन अझ माथि जाँदाखेरि अझ कन्फर्मेसन आउँछ, भोलिको दिनमा त्यो भइ नै हाल्छ। तर जुन कन्फर्मेसन अहिले देखिँदैछ त्यो एकदमै राम्रो कन्फर्मेसन हामी देख्न सक्छौँ। Money flow index no problem, over बाउटमा गइसकेको अवस्था छैन मनी फ्लो इन्डेक्स, त्यो कारणले गर्दा पनि हामी ढुक्क छौँ भने सिसिआईले हामीलाई मजाले माथि गइसकेको र सिसिआई अनुसार चाहिँ अब अझ पनि मार्केटमा मोमेन्टम छ है भनेर हामी देखिसकेको, हामीले बुझिसकेका छौँ। त्यसै गरी अर्को इन्डिकेटर डिएमआईबाट हामीले एडिएक्सलाई हेर्ने गरेका छौँ। एडिएक्स लेभलको अवस्था कस्तो छ भनेर पनि हेर्ने गरेका छौँ। एडिएक्सको कुरा गर्नुहुन्छ भने हामीले सधैँ मार्केटको लेभललाई यदि हेर्नुहुन्छ भने विशेष गरेर 23को लेभल, धेरैले 25को लेभल पनि भन्नुहुन्छ, म 23 देखि 25को लेभल नै भन्छु। यो लेभलबाट माथि जान थालिसकेपछि राम्रो बुलिस मोमेन्टम आएको हामीले पक्का बुझ्न सक्छौँ। त्यो आधारमा पोजिटिभ क्रसओभर भइसके पछाडिको एडिएक्स लेभल 23भन्दा माथि गइसकेको अवस्थामा पक्कै पनि यो चाहिँ एउटा राम्रो सिग्नल हो भनेर बुझ्न पर्ने हुन्छ। त्यसैको आधारमा चाहिँ हामीले आज चाहिँ एनालाइसिस गरेका छौँ। मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अब म एउटा स्टकको एनालाइसिस पनि गरेर तपाईँहरूलाई देखाउने छु। एउटा स्टकको एनालाइसिस मैले कुनै एउटा प्रतिनिधि स्टक छानेको छु, AKPL भनेर छानेको छु। सायद अगाडि स्क्रिनमा पनि देखिएको थियो, तपाईँहरूले याद गर्नुभएको भएन। AKPL मैले देखाउन खोजेको किन भन्दा आज हाइड्रो सेक्टर बढेको छ। हाइड्रो सेक्टर राम्रैसँग बढ्दाखेरि यदि याद गर्नुभयो भने जसरी हाइड्रो सेक्टर बढेको छ त्यसरी भन्दा अझ कम बढेको छ। हामीले कुनै सेक्टर बढ्छ भने त्यो भित्रका कम बढेका र बढ्न सक्ने सम्भावना भएका स्टकहरूलाई केलाउँदै र त्यसलाई फलो गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। त्यसरी यदि हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यो एउटा मैले प्राइस च्यानल बनाएको छु। यो च्यानललाई यदि हेर्नुहुन्छ भने माथि तल माथि तल गर्दै अहिले तल तल बसिरहेको छ र अब टप लाउन सक्ने अवस्था देख्न सकिन्छ। हामीले स्टप लसको कुरा गर्नुहुन्छ भने लगभग 493 को लेभललाई स्टप लस राख्न सकिन्छ। अलिकति तल मैले 493 भनेको लगभग हेर्नुहुन्छ भने तपाईँले 8 to 10% को स्टप लस हामीले राख्न सक्छौँ डाउनमा भने टार्गेट पनि लगभग हेर्नुहुन्छ भने त्यही 10 to 15% हामीले टार्गेट राख्छौँ। हामीले सर्ट टर्म टार्गेट राखेका छौँ। यो स्विङ ट्रेडिङ गर्नेहरूको लागि विशेष गरेर यो टार्गेट हो, लङ टर्म टार्गेट यसको छुट्टै हुन्छ। लगभग 580 को लेभलको हामीले टार्गेट सेट गर्न सक्छौँ अहिले तत्कालको लागि। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको टेक्निकल्ली के छ अवस्था भन्ने बारेमा हामीले कुरा गर्न खोजिरहेको हो विशेष गरेर भन्नुपर्दा। र टेक्निकल अवस्थाबारे बुझ्नको लागि मैले यहाँ अलिकति यहाँ देखाउन चाहन्छु कि यो माइनर ट्रेन्डबाट हेर्दाखेरि यो लेभलबाट माथितिर गइरहेको हामी पाउन सक्छौँ। इन्डिकेटर वाइज तपाईँहरूलाई देखाउँछु मैले। यहाँ यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट सरी मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजको जुन 20 डेज मुभिङ एभरेजबाट माथि गइसकेको छ, 50 डेजमा रेसिस्टेन्स लिएर बसेको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड क्रस गरिसकेको छ। मिडल ब्यान्ड क्रस गरिसके पछाडि अप्पर ब्यान्डलाई टच गर्छ भन्ने एउटा मान्यता छ। अप्पर ब्यान्ड यदि ब्रेक गरेर माथि जान्छ भने यसले एउटा राम्रो टार्गेट सेट गर्नको लागि मद्दत गर्नेछ। यो चाहिँ हामीले टेक्निकल्ली देखाउन खोजेको तपाईँहरूलाई भने अर्को इन्डिकेटर हामीले हेर्छौँ आरएसआई लेभल। आरएसआई हामीले यसलाई इन्ट्रीको लागि भनेर हामी स्विङ ट्रेडिङको लागि भनेर इन्ट्री हुँदैछौँ, त्यही भएर मैले यसलाई 1 आवरकोबाट देखाउन चाहन्छु तपाईँहरूलाई। 1 आवरबाट यदि देखाएँ भने तपाईँहरू अझ प्रष्ट हुनुहुन्छ। हामीले आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआई लगभग हामीले 60बाट माथि लागिसकेको आरएसआई पाएका छौँ। एकचोटि 60बाट माथि लागिसकेको र यो अवस्थामा फेरि रिटेस्ट गरेर माथितिर जान थालिसकेको हामीले देखेका छौँ। यो चाहिँ मैले 1 आवरबाट देखाउन खोजेको। 1 आवरबाट हेर्नुहुन्छ भने एमएसिडी लाइन जुन छ, सिग्नल लाइन जुन छ, यो चाहिँ जिरो लाइनभन्दा माथि र एकचोटि घटेर फेरि बढ्न थालेको, हिस्टोग्राम हेर्नुहोस्, घटेर फेरि बढ्न थालेको प्रष्ट रूपमा देख्न सकिन्छ। भने अर्को इन्डिकेटर मनी फ्लो इन्डेक्सलाई हेर्नुहुन्छ भने मनी फ्लो इन्डेक्स तलै छ, ओभर बाउटमा गइसकेको अवस्था छैन, 63को लेभलमै छ। भने सिसिआईले भर्खरै हाम्रो 100को लेभल चाहिँ ब्रेक गरेर माथितिर जान थालेको हामी देख्न सक्छौँ। यी सबै इन्डिकेटरहरूलाई हेर्दाखेरि स्विङ ट्रेडिङको लागि एकेपिएल चाहिँ बाईको लागि, मैले बाईको लागि भनिरहँदाखेरि मैले फेरि पनि भने तपाईहरुले बुझिसक्नुभयो होला, यो बाईको लागि भन्दै गर्दाखेरि मैले भनेकै आधारमा बाई गर्नुपर्छ भन्ने छैन। यसमा धेरै तपाईहरुले आफ्नो स्टडी चाहिँ मिसाउन सक्नुहुन्छ। आफ्नो स्टडी मिसाएर मात्रै तपाईहरुले यसमा निर्णय लिनुहोला है, निर्णय लिन सक्नुहुन्छ। मैले 1 आवर अनुसार बोलिङ्गर ब्यान्डलाई पनि देखाउँदैछु। बोलिङ्गर ब्यान्ड पनि हेर्नुहुन्छ भने अप्पर ब्यान्डतर्फ जाँदै गरेको हामी देख्न सक्छौँ भने मुभिङ एभरेजलाई कुरा गर्ने हो भने पोजिटिभ क्रसओभर मैले देखाउन खोजेको छु तपाईहरुलाई। 20 डेज र 50 डेजको पोजिटिभ क्रसओभर, 20 our र 50 आवर भनौँ यसलाई, 20 आवर र 50 आवरको पोजिटिभ क्रसओभर लगभग हेर्नुहुन्छ भने यो लेभलमा आइसकेकोले केही हदसम्म माथि जान सक्ने सम्भावना हुन सक्छ। त्यो टार्गेट मैले दिएको भन्दा तलैबाट स्विङ होला अथवा नहोला, त्यतिखेर सेलिङ आउँदाखेरि अवश्य पनि मैले मेरा ग्रुपका साथीहरूलाई जानकारी गराउने नै छु। र तपाईँ यदि ब्रोकर आइडी खोल्न चाहनुहुन्छ अनलाइन रूपमा भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले एकेपिएल को एनालाइसिस गरेर तपाईहरुलाई देखाउने कोसिस गरेँ र भरेको भिडियोमा मैले कुनै एउटा विशेष विषयवस्तुलाई आधार बनाएर तपाईहरुलाई भिडियो पस्कने जमर्को गर्नेछु भन्दै अहिलेको लागि भने चाहिँ म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।